भरतपुर महानगरपालिकाको वडा नम्बर 19मा पुनः मतदान गर्ने निर्वाचन आयोगको निर्णय दुर्भाग्यपूर्ण रहेको एमाले अध्यक्ष ओलीको प्रतिक्रिया। भावी प्रधानमन्त्रीका लागि कंग्रेस सभापति शेरबहादुर देउवाको एकल उम्मेदवारी, संसदलाई जानकारी नै नदिई निर्वाचन प्रक्रिया अघि बढ्न नसक्ने एमाले स्थायी समितिको निष्कर्ष। चालु आर्थिक वर्षको पहिलो 8 महिनामा नेपाल आउने पर्यटकको संख्यामा 59.4% वृद्धि, झण्डै 36 अर्ब 20 करोड विदेशी मुद्रा आर्जन। गत बुधबार बम विस्फोटमा मारिएकाको अन्तिम संस्कारमा सहभागीलाई लक्षित गरी अफगानिस्तानमा अर्को विस्फोट, कम्तीमा 12 जनाको मृत्यु। र प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिताको सेमिफाइनल समीकरण पूरा। ललित स्मृति च्याम्पियनसिपमा जावलाखेल विजयी हुँदा पुलिस र मोरङले बराबरी खेले। नमस्कार, कान्तिपुर डायरीका साथमा कमला र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
निर्वाचन आयोगले भरतपुर महानगरपालिका वडा नम्बर 19मा पुनः मतदान गर्ने निर्णय गरेको छ। गणनाका क्रममा मतपत्र च्यातिएको एक सातापछि आयोगको आज बसेको बैठकले मतपत्र च्यातिएको घटनाबारे चितवन स्थित मुख्य निर्वाचन अधिकृतको कार्यालय तथा जिल्ला निर्वाचन कार्यालय र आयोगबाट खटिएको अनुगमन टोलीको प्रतिवेदनका आधारमा पुनः मतदान गर्ने निर्णय गरेको हो। मुख्य निर्वाचन अधिकृतको कार्यालय चितवनले 90 वटा मतपत्र च्यातिएको र ती मतपत्र गर्न नमिल्ने अवस्थामा रहेको प्रतिवेदन पठाएपछि आयोग पुनः मतदान गर्ने निष्कर्षमा पुगेको हो। आयोगले स्थानीय तह निर्वाचन ऐनको दफा 50 को उपदफा 5 बमोजिम मतदान रद्द गरिएका मतदान केन्द्रको मतदान हुने स्थान, मिति र समय तोकी पुनः मतदान गराउने व्यवस्था मिलाउन भरतपुर महानगरपालिकाका मुख्य निर्वाचन अधिकृतलाई निर्देशन समेत दिएको छ। आयोगको निर्णयमा भनिएको छ, आयोगले उल्लेखित प्रतिवेदनको अध्ययन गर्दा स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 50 को उपदफा 1 को खण्ड ख बमोजिम मतगणना स्थलको अनधिकृत कब्जा भएको भन्ने पुष्टि हुन आएको हुँदा सोही दफाको उपदफा 4 बमोजिम कब्जाबाट असर परेको भरतपुर महानगरपालिका वडा नम्बर 19 को मतदान केन्द्रको सम्पूर्ण मतपत्रहरू अवैध घोषित गरी मतदान रद्द गर्दै पुनः मतदान गर्ने निर्णय गरिएको छ। निर्वाचन आयोगले मुख्य निर्वाचन अधिकृत कवि प्रसाद न्यौपानेले यसअघि नै सार्वजनिक गरेको जस्तै मतगणना स्थल रणभूमि तुल्य बनाएको उल्लेख गरेको छ। गठबन्धन बनाएर चुनाव लडेका कंग्रेस र माओवादी केन्द्रले पुनः मतदानको माग गरेका थिए भने एमाले मतगणनालाई निरन्तरता दिनुपर्ने अडानमा थियो।
यसैबीच भरतपुर महानगरपालिकाको वडा नम्बर 19मा पुनः मतदान गर्ने निर्वाचन आयोगको निर्णय एमाले अस्वीकार गरेको छ। संविधान, कानून र निर्वाचनको मूल्य मान्यता विपरीत गरिएको निर्णय स्वीकार्य नहुने र न्यायका लागि अदालत जाने एमाले जनाएको छ। स्थायी समिति बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ दलको दबावमा आयोगले सो वडामा पुनः मतदान गर्ने निर्णय गरेको आरोप लगाउनुभयो। आफ्नो पार्टीका उम्मेद्वार पराजित हुने भएपछि माओवादी केन्द्रका उम्मेद्वारका प्रतिनिधिले पुनः मतदान गराउने उद्देश्यले मतपत्र च्यातेको ओलीले बताउनुभयो।
भरतपुरमा सत्ता पक्षबाट खास गरी माओवादीका नेता कार्यकर्ताहरूबाट योजनाबद्ध ढंगले पुनः मतदान गराउने उद्देश्यका साथ मतपत्र च्यात्ने र निर्वाचन अपराध गर्ने काम भएको थियो। त्यसलाई यति लामो समय लगाएर दबाब दिएर अहिले भर्खरै मैले सुने निर्वाचन आयोगबाट पुनः मतदान गराउने भन्ने फैसला नै गराइयो र निर्वाचन आयोग एउटा संवैधानिक निकाय जसको काँधमा ठूलो दायित्व छ निर्वाचन गराउने सम्बन्धी, त्यो दायित्व भन्दा उहाँहरूले दबाबलाई बढ्ता महत्त्व दिएर जसरी लाचार भएर पुनः मतदान गराउने निर्णय गर्नुभयो भन्ने सुने, त्यो दुखद कुरा हो।
योजनाबद्ध रूपमा मतपत्र च्यातिए पनि पुनः मतदान गर्ने आयोगको निर्णय स्वीकार्न नसक्ने एमाले निर्णय गरेको छ। भरतपुरमा मतगणना निरन्तरताको माग गर्दै लगातार संसद अवरुद्ध गर्दै आएको एमाले भोलि हुने प्रधानमन्त्री चयन प्रक्रियालाई समेत प्रभावित बनाउने भएको छ। गत जेठ 14 गते राति माओवादी केन्द्रका उम्मेद्वारका प्रतिनिधिले मतगणना भइरहेको वडा नम्बर 19 को मतपत्र च्यातेका थिए। भरतपुर महानगरपालिकाको 19 नम्बर वडामा पुनः मतदान गर्ने आयोगको निर्णय विरुद्ध काठमाडौँमा एमाले निकट युवा संघ नेपाल र अनिराज सोहीले आज प्रदर्शन गरेका छन्। आयोगले पूर्वाग्रही भएर निर्णय गरेको बताउँदै निर्णय फिर्ता लिन माग गर्दै माइतीघर मण्डलामा युवा विद्यार्थीले प्रदर्शन गरेका हुन्।
मुलुकको भावी प्रधानमन्त्रीका लागि व्यवस्थापिका संसदमा भोलि हुने निर्वाचनका लागि नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको एकल उम्मेदवारी परेको छ। संसद सचिवालयले बिहान 11 देखि अपराह्न 4 बजेसम्मका लागि तोकेको समयभित्र सभापति देउवाको मात्र उम्मेदवारी मनोनयन दर्ता भएको हो। प्रमुख प्रतिपक्षी एमाले समेत मनोनयन दर्ता गर्ने चर्चा चले पनि अन्तिम समयमा उम्मेदवारी नदिने निर्णय गरेको थियो। मुलुकको 40औं प्रधानमन्त्री चयनका लागि भोलि बिहान 11 बजे संसदमा निर्वाचन हुनेछ। प्रधानमन्त्रीमा देउवा निर्वाचित हुन संसदमा हाल कायम 593 सदस्यीय संख्याको बहुमत अर्थात् 297 मत आवश्यक पर्छ। राजधानीको नयाँ बानेश्वर स्थित संसद भवनमा कंग्रेस सभापति देउवाले प्रधानमन्त्री पदका लागि बिहान 11:30 बजे आफ्नो उम्मेदवारी दर्ता गराउनु भएको थियो। देउवाको उम्मेदवारीमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रस्तावक तथा कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल, नेपाल लोकतान्त्रिक फोरमका विजय कुमार गजदार, नेकपा संयुक्तका जयदेव जोशी, अखण्ड पार्टीका कुमार खड्का र समाजवादी जनता दलका प्रेमबहादुर सिंह समर्थक हुनुहुन्छ। सत्ता हस्तान्तरण गर्ने भद्र सहमति पालना गर्दै प्रधानमन्त्री पुष्पकमल दाहालले गत 10 गते राजीनामा दिएपछि मुलुकको नयाँ प्रधानमन्त्री चयनका लागि निर्वाचन हुन लागेको हो। सहमति सरकार गठन गर्न दलहरू असफल भएपछि राष्ट्रपति विद्यादेवी भण्डारीले गत बुधबार बहुमतीय प्रक्रियाबाट प्रधानमन्त्री निर्वाचित गर्न संसदलाई पत्राचार गर्नुभएको थियो। भरतपुर महानगरपालिकामा मतगणना निरन्तरताको माग गर्दै एमाले संसद अवरुद्ध पारेपछि संसद सचिवालयले हिजो सूचना मार्फत प्रधानमन्त्री निर्वाचनको कार्यतालिका सार्वजनिक गरेको हो।
दुई तिहाई बहुमत सहित प्रधानमन्त्री निर्वाचित हुने तयारी स्वरूप कंग्रेस सभापति शेरबहादुर देउवाले दलीय छलफल तीव्र बनाउनु भएको छ। राजधानीको बालुवाटारस्थित प्रधानमन्त्री निवासमा बिहान माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग छलफल गरेका देउवाले अपराह्न राष्ट्रिय जनता पार्टीका नेताहरूसँग परामर्श गर्नुभयो। राजनीतिक सहमति जुटाउन भन्दै देउवाले अहिले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग छलफल गरिरहनु भएको छ। ओलीलाई भेट्न उहाँका निवास भक्तपुरको बालकोट पुगेका सभापति देउवाले भोलि हुने प्रधानमन्त्रीको निर्वाचन लगायत विषयमा कुराकानी गर्नुभएको हो। यसअघि सिंहदरबारस्थित आफ्नै संसदीय दलको कार्यालयमा राजपा नेतासँगको भेटमा सभापति देउवाले संविधान संशोधन लगायत मधेसका माग पूरा गर्ने प्रतिबद्धता व्यक्त गर्दै प्रधानमन्त्री निर्वाचनमा आफूलाई सहयोग गर्न आग्रह गर्नुभएको थियो। यद्यपि प्रधानमन्त्री निर्वाचनमा सहभागी हुने नहुने बारे राजपाले भोलि मात्र निर्णय गर्ने भएको छ। बैठकपछि सञ्चारकर्मीसँग राजपा नेता शरद सिंह भण्डारीले भोलि बिहान 9 बजे बैठक बसी आवश्यक निर्णय लिने बताउनुभयो।
सरकारले जे काम गर्न सकेन जसले गर्दाखेरि हामी चाहिँ नि समर्थन फिर्ता लिने अवस्था पुग्यौँ। अब हामीले चाहिँ के भने नेपाली कङ्ग्रेसलाई चिन्दै नयाँ नेतृत्व चाहिँ लिइराख्नु भएको छ। उहाँहरूले चाहिँ के छ भन्नुहुन्छ भने हाम्रो ती विषयहरूलाई सम्बोधन गरेर हामीलाई चुनावमा जाने वातावरण बनाइदिनुहोस् भनेर हामीले आग्रह गरेका छौँ र उहाँहरू यसमा सकारात्मक हुनुहुन्छ। अब यो विषयमा चाहिँ एकदम औपचारिक हिसाबले निर्णय हामी भोलि बिहान बसेर गर्छौँ र अहिलेको लागि के छ भने चाहिँ हामीले उहाँहरूलाई शुभकामना दिएका छौँ।
कंग्रेस नेता कृष्ण सिटौलाले बैठक सकारात्मक रहेकाले राजपाले प्रधानमन्त्री निर्वाचनमा सभापति देउवालाई सहयोग गर्ने विश्वास व्यक्त गर्नुभयो।
प्रधानमन्त्रीको निर्वाचनमा समर्थनको लागि आह्वान गरे। उहाँले शुभकामना दिनुभएको छ, बधाई भन्नुभएको छ। औपचारिक निर्णय उहाँले भोलि गर्छौँ भन्नु हाम्रो विश्वास छ। उहाँहरूको समर्थन हामीलाई शेरबहादुर देउवाजीको पक्षमा उहाँहरूले मतदान गर्नुहुन्छ। हाम्रो मूल्याङ्कन पुरै सकारात्मक, उहाँहरूले हामीलाई समर्थन गर्नुहुन्छ।
सभापति देउवाले संसदमा प्रतिनिधित्व गर्ने दलहरूलाई पत्राचार नै गरी प्रधानमन्त्रीमा आफूलाई सहयोग गर्न आग्रह गर्ने तयारी गर्नुभएको छ। राप्रपा र विपक्षी गठबन्धनमा रहेका केही दललाई समेट्न सके देउवाको पक्षमा 2/3 पुग्ने सम्भावना बलियो बन्दै गएको छ।
यसैबीच प्रधानमन्त्री निर्वाचनको प्रक्रियाप्रति असन्तुष्टि जनाउँदै प्रमुख प्रतिपक्षी एमाले मनोनयन दर्ता गराएन। संसद बैठक अवरुद्ध रहेको अवस्थामा बहुमतीय प्रक्रियाबाट प्रधानमन्त्री निर्वाचित गर्न राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र र प्रधानमन्त्री निर्वाचनको कार्यतालिकाबारे आफूहरूलाई औपचारिक जानकारी नभएको भन्दै एमाले अन्तिम समयमा उम्मेदवारी नदिने निर्णय गरेको हो। सिंहदरबारस्थित संसदीय दलको कार्यालयमा अपराह्न बसेको एमाले स्थायी समिति बैठकले बहुमतीय प्रक्रियाबारे औपचारिक जानकारी नभएकाले उम्मेदवारी नदिने निष्कर्ष निकालेको हो। बैठकपछि संचारकर्मीसँग अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री निर्वाचनका लागि जारी प्रक्रियाबारे आफूहरूलाई कुनै जानकारी नभएको बताउनुभयो।
प्रधानमन्त्रीको निर्वाचनको प्रक्रिया त प्रारम्भै भएको छैन। संसद अवरुद्धको स्थिति छ अस्तिदेखि। भोलि 11 बजेसम्मलाई बोलाएको छ अवरोधकै बीचमा र सूचना टाँसेरै बोलाएको हो। त्यसपछि भोलि हामी त्यहाँ जान्छौँ, राष्ट्रपतिज्यूको पत्र आउला त्यहाँ, त्यसपछि निर्वाचनको प्रक्रिया अगाडि बढ्ला। संसदमा हामी पनि छौँ, हामीलाई जानकारी छैन त्यस कुराको। संसदमा राष्ट्रपतिको पत्र आएको छैन। अहिलेसम्म प्रधानमन्त्रीको निर्वाचन बाहिर बाहिरबाट कतैबाट भएको सुन्नुभएको छ? संसद संसदीय अभ्यास प्रक्रिया त्यसबाट हुँदैन, त्यसकारण यो भ्रम नरहोस्।
यसअघि एमाले प्रधानमन्त्रीका लागि उपाध्यक्ष वामदेव गौतमलाई उम्मेद्वार बनाउने चर्चा बाहिर आएको थियो। स्थायी समिति बैठकमा उपाध्यक्ष गौतमले वर्तमान समीकरणमा एमाले उम्मेद्वारको हार निश्चित प्राय रहेको बताउँदै जित्ने अवस्था आए आगामी दिनमा आफूलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउने नबनाउने प्रश्न उठाएपछि एमाले भोलि हुने निर्वाचनमा उम्मेदवारी नै नदिने निष्कर्षमा पुगेको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। प्रधानमन्त्री पुष्पकमल दाहालले राजनीतिक स्थिरता र समृद्धितर्फ मुलुकलाई अघि बढाउनु पर्ने बताउनु भएको छ। संसदमा भोलि हुने प्रधानमन्त्री निर्वाचनका लागि कंग्रेस सभापति शेरबहादुर देउवाको प्रस्तावक बसेपछि सञ्चारकर्मीसँग प्रधानमन्त्री दाहालले नयाँ राजनीतिक संस्कारको विकास गर्नुपर्ने बताउनुभयो। सत्ता हस्तान्तरणको प्रक्रिया राजीनामाबाटै सुरु गरेको भन्दै उहाँले आफूलाई दिइएको जिम्मेवारी इमान्दारीका साथ पूरा गरेको उल्लेख गर्नुभयो।
सत्ता हस्तान्तरणको प्रक्रिया मैले राजीनामाबाटै सुरु गरेको, त्यसैको निरन्तरतामा आज एउटा क्लाइमेक्स भने पनि हुन्छ। नयाँ कल्चर, नयाँ पोलिटिकल कल्चरतिर देशलाई लानु छ, राजनीतिक स्थिरता र समृद्धितिर देशलाई लानु छ। कसै न कसैले रेकर्ड त बनाउनै पर्छ। इतिहासले मलाई केही जिम्मा दियो, मैले त्यसलाई इतिहासप्रति र राष्ट्रप्रति गम्भीर भएर आफ्नो भूमिका निर्वाह गरेको।
तपाईले छोडेको जिम्मेवारी दोस्रो चरणको निर्वाचन नयाँ बन्ने प्रधानमन्त्री शेरबहादुर देउवाले पूरा गर्नुहोला त भन्ने सञ्चारकर्मीको प्रश्नमा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री दाहालले एकजनाले मात्र पूरा गर्न नसक्ने भएकाले सबैले मिलेर पूरा गर्नुपर्ने जवाफ दिनुभयो।
सबैले मिलेर नै पुरा गर्नुपर्ने खालको छ, एउटा व्यक्ति विशेषले पुरा गरेर हुने कुरा छैन। राष्ट्रै एकताबद्ध हुन पर्दछ। म तपाईँ मिडियाको साथीहरूलाई पनि राष्ट्र जनता जुन परिस्थितिमा छन्, प्रचुर सम्भावना पनि हाम्रो अगाडि छ र गम्भीर चुनौती पनि हाम्रा अगाडि छन्। हामी सबै मिलेर देशलाई सफल पार्नु छ।
सरकारले विगतका सहमति कार्यान्वयन नगरेको भन्दै प्राध्यापक डाक्टर गोविन्द केसीले माग सम्बोधनका लागि 48 घण्टे अल्टिमेटम दिनुभएको छ। केसीले चिकित्सा शास्त्रको स्नातकोत्तर तहमा विशुद्ध योग्यताका आधारमा 23,50,000 रूपियाँ शुल्क कायम हुने गरी भर्ना लिने व्यवस्था लगायतका विभिन्न माग पूरा गर्न सरकारलाई आगामी सोमबार 4 बजेसम्मको अल्टिमेटम दिनुभएको हो। सरकारले आफूहरूसँग गरेको सम्झौताको प्रतिकूल हुने गरी काम गरिरहेको उहाँको आरोप छ। विगतका सम्झौता र निर्णय कार्यान्वयनको माग गर्दै अनसन बस्न दाङ पुगेका केसी माग सम्बोधन गर्ने सरकारको आश्वासनपछि काठमाडौँ फर्कनु भएको थियो।
पहिलो चरणको निर्वाचन सम्पन्न भएर परिणाम आएको 2 हप्ता बितिसक्दा पनि डोल्पामा स्थानीय तहको कार्यालय खुल्न सकेका छैनन्। चुनावमा विजय भएर वडा अध्यक्ष भएको 2 हप्ता बितिसक्दा पनि नगरपालिकाको वडाको कार्यालय स्थापना नगरिदिँदा जनप्रतिनिधिहरू अन्यलमा परेका छन्। कार्यालय र कर्मचारी नहुँदा कसरी काम गर्ने भन्ने बारे अन्यल भएकाले भएको थाल्ने बडो यसलाई पुनः एकपल्ट सुन्नुहोस्। कार्यालय र कर्मचारी नहुँदा कसरी काम गर्ने भन्ने बारे अन्यल भएको ठुलीभेरी नगरपालिका 8 का वडा अध्यक्ष हरिप्रसाद डाँगीले बताउनुभयो। कर्मचारी व्यवस्थापनका लागि सरकारले जिल्लामा समिति बनाएर जिम्मा लगाए पनि निर्वाचन सकिएको आधा महिना बितिसक्दा पनि कुनै चासो नदेखिएको ठुलीभेरी नगरपालिकाका उपप्रमुख योगेन्द्र बहादुर साईले बताउनुभयो।
सरकारले मुलुकका सबै स्वास्थ्य चौकीमा क्यान्सर परीक्षण गर्ने उपकरण पुर्याउने तयारी गरेको छ। ललितपुरको हरिसिद्धि स्थित Nepal cancer hospital and research सेन्टरको उद्घाटन गर्दै स्वास्थ्य मन्त्री गगन थापाले पहिलो चरणमा देशभरका 1000 स्वास्थ्य चौकीमा क्यान्सर परीक्षण गर्ने उपकरण पुर्याउन सुरु गरिएको बताउनुभयो। आगामी वर्षमा सबै स्वास्थ्य चौकीमा सो उपकरण पुर्याइने मन्त्री थापाले जानकारी दिनुभयो। स्वास्थ्य मन्त्रालयले देशका विभिन्न स्थानमा रहेका क्यान्सर अस्पतालको स्तरोन्नति गर्दै उपचारका लागि विदेश जाने समाधानका लागि स्वास्थ्य नीति कार्यान्वयनमा ल्याएको बताएको छ। यसैबीच क्यान्सरका बिरामीलाई एउटै छातामुनि अन्तर्राष्ट्रिय मापदण्ड अनुसार गुणस्तरीय सेवा दिने उद्देश्यले स्थापना गरिएको अस्पतालको आज राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गर्नुभएको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। वैदेशिक रोजगारीमा जानेले पठाएको रेमिट्यान्सले मुलुकको आर्थिक विकासमा राम्रै टेवा दिइरहेको छ। वैदेशिक रोजगारीमा जानका लागि श्रम स्वीकृति लिनेको संख्या हेरे मात्रै पनि यतातिरको आकर्षण पुष्टि हुन्छ। हालसम्म 46,23,780 जनाले श्रम स्वीकृति लिएको वैदेशिक रोजगार विभागले जनाएको छ। यो कुल जनसङ्ख्याको झन्डै 18% हो। विप्रेषणकै कारण आर्थिक वर्ष 2052-53 मा 42% जनसङ्ख्या गरिबीको रेखामुनि रहेकोमा गत आर्थिक वर्ष यो संख्या 21.6%मा झरेको छ। एक रिपोर्ट।
अन्तर्राष्ट्रिय मुद्रा कोषका अनुसार नेपालमा रेमिट्यान्स 10%ले बढ्दा गरिबी 3%ले घटेको छ। विप्रेषणले अर्थतन्त्र थेग्ने मुलुकमध्ये नेपाल विश्वमा तेस्रो स्थानमा रहेको विश्व बैंकले जनाएको छ। वैदेशिक रोजगारबाट भित्रने विप्रेषणले कुल ग्राहस्थ उत्पादनमा 30% योगदान पुर्याएको छ। प्रधानमन्त्री कार्यालयका परराष्ट्र शाखाका वैदेशिक रोजगार विज्ञ सुशील ढुङ्गाना।
रेमिट्यान्सले देशलाई यसरी जोगाएको छ, यो विगत दुईटा घटनालाई हेरौँ भने पनि एउटा पुष्टि गर्न सकिन्छ। महाभूकम्पको बेलाको चाहिँ क्षति र अर्को 9 महिनासम्मको नाकाबन्दी, यो दुईटा नाकाबन्दीबाट जोगियो देश भने केवल विप्रेषणको आधारबाट जोगिएको छ।
वैदेशिक रोजगारीको जरो यति गढेको छ कि मुलुकको 58% घरधुरीमा रेमिट्यान्स भित्रन्छ। सन् 1995मा प्रति घर 15,000 रुपैयाँ विप्रेषण भित्र नै गरेकोमा अहिले यो 1 लाख रुपैयाँ भन्दा बढी छ। वैदेशिक रोजगार व्यवसायी संघका प्रथम उपाध्यक्ष कुमुद खनाल हाललाई विप्रेषणले अर्थतन्त्रलाई टेवा पुर्याएको देखिए पनि कालान्तरसम्म यो क्रम नरहने बताउनुहुन्छ।
यसले सर्टेन पिरियडलाई हुने भयो। पुनः श्रम स्वीकृतिमा जाने भनेको 10-11 वर्षभन्दा माथि बस्दैनन्। अब यो ट्रेन्ड चाहिँ नि अर्को 3-4 वर्ष चल्ला, त्यसपछि चाहिँ नि नयाँ जाने कम भएपछि पुनः श्रम स्वीकृति जाने कम हुन्छ 2-3 वर्षपछि, अनि त्यसपछि रिमिटान्सको घट्ने प्रभावहरू चाहिँ देखिन्छ।
राष्ट्र बैंकका अनुसार विदेशबाट आउने विप्रेषणमध्ये 79% उपभोगमुखी क्षेत्रमा खर्च हुन्छ। मात्रै 7% वैदेशिक रोजगारीमा जाँदा लागेको ऋण तिर्न खर्च हुन्छ। रेमिट्यान्सको 1% मात्र बचत हुने केन्द्रीय बैंकले जनाएको छ। वैदेशिक रोजगारले मुलुकको अर्थतन्त्र चलाउने भएकाले ठूला र उत्पादनमुखी आयोजनामा लगानी गर्नेतर्फ आकर्षित गर्नुपर्ने अर्थजानकार नवराज गौतमको धारणा छ।
रेमिट्यान्सबाट आउने पैसा छ त्यसलाई चाहिँ विशेष गरी औद्योगिक क्षेत्र, उत्पादन मूलक क्षेत्रमा लगाउन सकिएको छैन। त्यो खास चाहिँ अब हाम्रो नीतिगत अस्पष्टता छ, सरकारको स्थायित्व नभएको कारणले गर्दाखेरि पनि कम भएको लगानी।
उत्पादनमुखी अर्थतन्त्र नभएको हाम्रो जस्तो मुलुकमा अर्थतन्त्रको ठूलो हिस्सा विप्रेषणले ओगट्नु नौलो होइन। मुख्य कुरो वैदेशिक रोजगारबाट प्राप्त विप्रेषणको सही सदुपयोग र कालान्तरमा यसले समग्र आर्थिक क्षेत्रमा पर्ने प्रभाव हो। हाललाई विप्रेषणले प्रति व्यक्ति आय बढे जस्तो देखिए पनि उत्पादनमुखी क्षेत्रमा लगानी नबढाउँदा र वाणिज्यमा त्यसको प्रभाव बढी पर्दा समग्र अर्थतन्त्रलाई परनिर्भर बनाउँछ कि भन्नेतर्फ सोच्ने बेला आइसकेको छ। रेडियो कान्तिपुरका लागि किरण अधिकारी, पुलचोक, ललितपुर।
चालु आर्थिक वर्षको 8 महिनामा नेपाल आउने पर्यटकको संख्यामा वृद्धि भएको छ। सो अवधिमा 6,53,002 पर्यटकहरू नेपाल भित्रिएको राष्ट्र बैंकले जनाएको छ। अघिल्लो वर्ष भूकम्प, नाकाबन्दी, पुनर्निर्माण र पुनर्स्थापनामा भएको ढिलाइले असर पर्दै 32% कमी आएको पर्यटन क्षेत्रमा फागुन महिनाको अन्तिमसम्ममा 36 अर्ब 19 करोड़ 90 लाख रुपैयाँ बराबरको विदेशी मुद्रा आर्जन भएको राष्ट्र बैंकले जनाएको छ। पर्यटकको संख्या वृद्धि भएसँगै आर्थिक वर्ष 2073-74 को 8 महिनासम्म 59.4% वृद्धि भई विभिन्न मुलुकबाट पर्यटकहरू नेपाल भित्रिएका छन्। नेपाल भ्रमणमा आउने पर्यटक मध्ये 65% विदा मनोरञ्जनको लागि नेपाल आएको र 11% तीर्थ यात्राका लागि केन्द्रित रहेको केन्द्रीय बैंकको प्रतिवेदनले जनाएको छ। यस्तै 8.83% पर्वतारोहण, 3.23% व्यापार, 2.83% कार्यालय सम्बन्धी, 17% सभा तथा सम्मेलन र 7.41% विभिन्न प्रयोजनका लागि नेपाल भ्रमणमा आएका छन्। पछिल्लो समय बढ्न थालेको पर्यटनको संख्यालाई केन्द्रित गर्दै सरकारले सन् 2020 सम्ममा 20 लाख पर्यटक पुर्याउने लक्ष्य लिएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफगानिस्तानको राजधानी काबुलमा गत बुधबार भएको आत्मघाती बम विस्फोटमा मृत्यु भएकाको अन्तिम संस्कारमा सहभागीलाई लक्षित गरी अर्को बम विस्फोट हुँदा कम्तीमा 12 जनाको मृत्यु भएको छ। विस्फोटमा उच्च पदस्थ अधिकारी समेत घाइते भएका छन्। सो घटनामा कम्तीमा 3वटा बम विस्फोट भएको स्थानीयलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। यद्यपि घटनाका बारेमा विस्तृत विवरण आएको छैन।
अब खेल प्रसंग। प्रधानमन्त्री कप राष्ट्रिय पुरूष क्रिकेट प्रतियोगिताको सेमी फाइनल समीकरण पूरा भएको छ। समूह चरणको अन्तिम खेलमा आईपीएफले मध्यमाञ्चललाई 6 विकेटले पराजित गरेसँगै प्रतियोगिताको सेमी फाइनल समीकरण पूरा भएको हो। समूह 1 को विजेताको रूपमा सेमी फाइनल प्रवेश गरेको एपीएफले समूह बी को उपविजेता पुलिससँग प्रतिस्पर्धा गर्नेछ। समूह बी को विजेता आर्मीले पश्चिमाञ्चल विकास क्षेत्रसँग प्रतिस्पर्धा गर्नेछ। कृतिपुर स्थित त्रिवी मैदानमा मध्यमाञ्चलले प्रस्तुत गरेको 188 रनको लक्ष्य एपीएफले 34औं ओभरमा मात्र 4 विकेट गुमाएर पूरा गर्यो। टोलीको जितमा अनिल शाहले अभिजित 78 रनको योगदान गरे। सन्दीप सुनार 41, ज्ञानेन्द्र मल्ल 28 र आसिफ शेखले 22 रन बनाए। यसअघि पहिले ब्याटिङ गरेको मध्यमाञ्चल 49औं ओभरमा 187 रनमा समेटिएको थियो। हसिम अन्सारीले प्रतियोगिताकै पहिलो पटक पहिलो शतक प्रहार गरे पनि टोली हार टार्न सकेनन्। उसका साथ ब्याट्सम्यानले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। मध्यमाञ्चलको इनिङ्स धराशयी बनाउने क्रममा ज्ञानेन्द्र मल्लले सर्वाधिक 4 विकेट लिए।
यस्तै ललित स्मृति अन्डर 18 फुटबल च्याम्पियनसिपमा जावलाखेल युथ क्लबले न्युरो टिम एनआरटीलाई पराजित गर्दा मोरङ फुटबल क्लब र विभागीय टिम पुलिसले बराबरी खेलेका छन्। ललितपुरको साधो बाटो स्थित एन्फा कम्प्लेक्समा आज भएको खेलमा जावलाखेलले एनआरटीलाई 3-0 गोल अन्तरले पराजित गर्यो। जावलाखेलको जितमा अरुज सिंहले 2 तथा सुशान्त चौधरीले 1 गोल गरे। समूह सीमा रहेको जावलाखेलले दुई खेलबाट 3 अङ्क बटुल्दै क्वार्टर फाइनल नजिक पुगेको छ। हारपछि एनआरटीको अघिल्लो चरण प्रवेशको सम्भावना कठिन बनेको छ। अर्को खेलमा पुलिस र मोरङले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडे। राजीव लोप्चनले चौथो मिनटमा विभागीय टिमलाई अग्रता दिलाए पनि 17औं मिनटमा विजय कुमार पोखरेलले बराबरी फर्काए। समूह डीमा रहेको पुलिसले दुई खेलबाट 4 अङ्क बटुल्दै क्वार्टर फाइनल प्रवेश सम्भावना बलियो बनाएको छ। अङ्क बाँड्न परेपछि मोरङको अघिल्लो चरणको सम्भावना कठिन बनेको छ। यस्तै झापा, काठमाडौँ, सर्लाही र रौतहट राष्ट्रिय महिला लिग च्याम्पियनसिप फुटबलको अन्तिम 8मा प्रवेश गरेका छन्। पाल्पाको तानसेन टुर्नी खेलमा आज भएको खेलमा झापाले महोत्तरीलाई 8-0 गोल अन्तरले पराजित गर्यो। आजै भएको अर्को खेलमा सप्तरीसँग गोलरहित बराबरी खेले पनि काठमाडौँ भने अन्तिम 8मा स्थान बनाउन सफल भयो। अर्को खेलमा सर्लाही र बाँकेले एक एक गोलको बराबरी खेले। धनकुटालाई 10-0 को फराकिलो गोल अन्तरमा पराजित गर्दै सर्लाहीसँगै रौतहट पनि क्वार्टर फाइनलमा स्थान बनाउन सफल भएको छ। अवश्य साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे कान्तिपुर डायरीको अर्को बुलेटिनका साथ आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि कमला र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।